So this is day 2. अहिले चाहिँ बिहानको 6:16 AM भएको छ। आशिष भाइ चाहिँ हिजो बाइकको पछाडि बसेर एकदम थाकेर सुतिँदैछ होइन, किन उठ्न चाहिँ अलिक टाइम लाग्छ। यस भ्यू चाहिँ म माथि जान्छु होइन। Good morning from Muktinath. अहिले श्रद्धालुहरू भक्तजनहरू होइन, अहिले यस्तो चिसोमा पनि डुब्की मार्छन् होला। यहाँ बिरालो भेटै हो, त्यसै यहाँ थर्का खायो हामीलाई। अब टोक्छ कि फेरि कसले टोक्छ र अन्टीले?
होइन एक झापु हान्छ त्यसले।
यो चाहिँ कस्तो अलि रिसाउने बिरालो जस्तो कि यो त।
अनि मलाई अस्ति कस्तो बरतै निकाल्दै
हाम्रो मुस्ताङमा हाम्रो बिरालो। अनि यहाँ चाहिँ बिहानदेखि नै एकदम लाइन लाग्दो रहेछ कि है। उता बिहान 7 बजीदेखि दिउँसो 12 बजीसम्म खुल्ला अरे, दिउँसो 12 बजीदेखि 1 बजीसम्म चाहिँ लन्च ब्रेक अरे कि। आमा कडा। अहिले चाहिँ घाम ट्याक्कै लागेन होइन त्यो स्नान गर्ने ठाउँमा। सो अहिले चाहिँ नुहाउँदिनँ होला म, चिसो हुन्छ नि त डेन्जरै। अहिले चाहिँ जे होस् हिजो बडी एडप्ट गरिसक्यो, त्यही भएर अलिक सजिलो होला स्टेयर चढ्दाखेरि। पुरै डेन्जर टल्कियो क्या, यस्तो आँखा हेर्नु मिलेन। हामी चाहिँ मुक्तिनाथ अहिले अलि बिहान भएर अलि डेन्जर जाम हुँदो रहेछ कि, ट्राफिक जाम जस्तै। त्यो स्टेयरमा पुरै
पुरै लाइन है सिँढीमा। आम्मामा कति हो मान्छे
नेपाली धेरै छैनन्, इन्डियनहरू लास्टै धेरै हुँदो रहेछन् है भक्तजनहरू। सो अब हामी तपाईँलाई त्यहाँ त्यो स्तूपा जस्तोमा घुमाउँछु। मलाई यहाँ भोटे कुकुर हेर, आम्मामा यो त आइज पनि झार्दै भोटे कुकुर है यो चाहिँ, अझै बढ्न आयो।
कत्रो हुन्छ है, कत्रो भकुल्ले अगाडिको त।
आइज, यो चाहिँ भोटे होइन भने यो चाहिँ के हो, यो त्यसै बल्ले औ
ए गन्ने कुकुर हो, गन्नेको भोटेको टाउकै कत्रो हुन्छ है।
मोटे, कति मोटो मोटो हो नि। हामी चाहिँ नजिक नजिक आइसक्यौँ।
एउटा भोटे कुकुर एउटा मोटे कुकुर।
ओके, मूर्ति चाहिँ हाम्रो बुद्ध भगवान्को हो कि के को हो ठ्याक्कै ठम्ब्याउन सकेन। ए ओके, हामीले चाहिँ यसो घुम्यौँ यताउता। यहाँ त 81 सेटअप भयो त यार दोकान है, सही हो। मैले चाहिँ पूजा सामग्री लिएँ, हाम्रो आशिष भाइले चाहिँ पूजा गर्दैन अरे।
म त नुहाउने मात्रै पाप धुलिन्छ भने होइन।
ल है, यिनले भिडियोमा बोले छैन नुहाउने भनेर, वहाँ गएर पानी चिसो भएर फेरि
के पानी चिसो भन्दा के नुहाउन्न नि, यहाँबाट पाप चिसो भयो भने के अरे पाप चिसो रे पोखालिन्छ रे रे भन्ने मात्रै हो नि त, पोखालिन्छ भन्ने छैन।
ल हेर आम्मा। तर विश्वास हो त नि, विश्वास
अनि तर त्यहाँ नुहाइयो भने त स्योर बिरामी हो नि त, हो कि होइन?
त्यो नै थाहा छैन नि त अब के हुन्छ। अब तिम्रो शरीरको अब के थाहा नि ल मलाई।
यत्रो भन्दा चिसोमा यस्तोमा नुहासी, त्यही भएर स्योर बिरामी चाहिँ त्यही हो। त्यही भएर चिसो भयो भने नुहाउँदिनँ, चिसो भएन भने चाहिँ अब नुहाउँछु, त्यही हो कुरा।
ओके ल
त्यो
त्यहाँ नुहाउने होइन क्या,
आम्मा,
रेमा भनेको अर्को
लुगा खोल्ने कुद्ने हो क्या।
ए ओके ल दाइले भन्नु है।
लुगा खोलेर कुद्ने,
हजुर
मारे कुद्ने
त्यसपछि आनन्द आउँछ।
दाइ कहाँबाट आउनुभयो?
म त काठमाडौँदेखि।
काठमाडौँदेखि। कति दिनमा आइपुग्नु भयो यहाँ?
आज 3 दिन।
ओके,
3 दिनमा आइपुग्यो है।
तपाईँको चाहिँ के छ, तपाईँ डुबुल्की मार्नुहुन्छ?
म त डुबुल्की नि मार्छु, कुद्छु पनि।
ओके ल,
दुइटैमा कुद्न पर्ने हो, दुइटै पोखरीमा
108 धारा। मजाले झ्याप झ्याप डुब्छु म त।
डुबेर निस्किने हो कि?
गोसाइकुण्डमा पनि मजाले डुबेको है।
ओके ल, गोसाइकुण्डमा पनि जानुपर्छ है साथी हो।
यहाँभन्दा धेरै हाइट थिएँ, सक्यो।
अँ
यहाँको शक्ति भगवान्को शक्तिले राम्रो गर्नुहुन्छ
ओके, सो त्यो चाहिँ जनविश्वास छ होइन।
हो त नि।
अनि यस पैदल यात्रीहरूको लागि चाहिँ यो बाटो, अनि यदि अलि अप्ठ्यारो लाग्छ भने घोडामा पनि सुविधा छ, त्यता बाटो छ होइन।
अनि यहाँ चाहिँ धेरै साधुहरू बस्नुहुन्छ है, के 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 बेच्ने, कोही दान दक्षिणा मन लाग्यो भने गर्ने। भक्तजनहरू यति धेरै यति धेरै, ओहो है। ए तिनचोटि डुबुल्की मार्ने भने जस्तो लाग्थ्यो मलाई। ओके, यहाँ चाहिँ पूजा गर्न चाहिँ होइन
ए कति हो यार,
लाइन धेरै छ है, धेरै छ है। म नि पूजा गर्ने भनेको आम्मा लाइन त कति ए खनक्कै घुम्यो लाइन,
कति छ
लाइन धेरै छ आमा, पालो लाइन बस्नुपर्छ जस्तो पहिला। ल म पनि लाइनमा बसेँ। भित्र त सायद मिल्छ कि मिल्दैन, मोबाइल निषेध अरे। अलिकति झ्याउ भयो नि त है, त्यत्रो लाइन बसेको
थाहै रहन्छ यत्तिकै पूजा गर्न आएर, पूजा गर्न सामान किनेर आएको कि अब उसलाई थाहै छैन कि पूजा भने।
होइन, पूजा थाहै छैन त नि, त्यही भएर त पूजा गर्न आएको छु म।
अनि
पहिला चाहिँ नुहाउनु पर्दो रहेछ है, अब ननुहाइकन लाइनमा बस्छु भन्ने, अब त्यो नुहाएर ऊ त्यता पखाल्नु पऱ्यो क्या।
थाहै छैन सोझो नुहाउन गइरह। तर कोही खाली भएपछि जाऊ क्या, सर र दकुर्न पाउँछ नि त यो आन्टीहरू भयो भने त त्यही अड्काइदिन्छ। के भन्नु छ तिमीलाई नुहाउने अगाडि?
यस्तो धार्मिक स्थलहरूमा नुहाउँदाखेरि चिसो आछु भन्नुहुन्न भन्छन् है, तर फिलिङ कोल्ड।
अनि यस्तो धार्मिक मान्छे त हुन भन नि त, फिलिङ कोल्ड अनि।
आमा आउँछ पहना त्यता। ल ल
ओइ केटाको सिक्स प्याक देखा त आमा। दकुर्यो दकुर्यो सुजु त सिधै गइदियो यार। ओए ओए चिसो छैन, हेर्दै चिसो भइसक्यो मलाई। के ओए कस्तो चिसो, दकुरे जाडो भएर जाडो भएर दकुरे होइन। ए यहाँ त लास्टै फोहोर छ यार।
फोहोर छ तर पखाल्ने हो।
साइडबाट छिर्थ्यो,
यो जम्मै चिसो है।
साइडबाट छिर कि त्यत्रो लाइन कुरेर बस्दा जाडो हुन्छ। तिनचोटि है, तिनचोटि, 2 3, भयो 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 भयो। ए राम्रो सुजुले। ओए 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 पैसा निकाल न, त्यो अरूले निकालेछ त। ओए
बबाल।
बाबा चाहिँ काटेर हैरान। अनि उस्तो पखाल्ने कहाँ हो?
यो पखाल्ने ठाउँ नभए चाहिँ म सायद डुबुल्की मार्थिनँ होला। यो झन् चिसो हुन्छ हेर,
त्यो बगेको पानी हो जाने आम्मामा। यी चाहिँ लास्ट चिसो लगाएर पानी त
फ्रिजिङ छ है तर। ल
भयो, कति चिसो छ पानी यार। ए रामा हात त झिनिन्न पर्छ त,
कस्तो लागिरहेछ चिसो।
डर लागेर हान्दिने आसी अब के नानी जाने त।
यिनको चाहिँ त्यो अलिक ट्याटु अस्ति भर्खर हान्ने भएर त्यो डुबुल्की चाहिँ हान्दैनन्। साथीले चाहिँ अब 108 धारामा
सास फुल्यो त यार अहिले।
ल एकदम शुभकामना छ। अनि यहाँ चाहिँ आइसियु रे क्या, सघन उपचार कक्ष आइसियु, तर ड्रेस चेन्जिङ रुम हो मेलको, यहाँ चाहिँ फिमेलको है।
खाली खाली कस्तो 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 तल पनि हेर है फेरि।
टाउकै झिनिन्न भइसक्यो।
त्यो फ्ल्यागहरू के यस्तो दामी ठाउँ हो, आम्मा क्या राम्रो ठाउँ छ है। सो अब पूजा गर्नु रेडी। पूजा सामग्रीमा हाम्रो यो चाहिँ भित्र चढाउने होला होइन।
घुम्टो घुम्टो नरिवल के छ अरू, ध्वजा हो
यो चाहिँ धुप नरिवल छ, ए ध्वजा हो। यो त घर लाने हो कि यो कति धेरै हो यो?
खै, मिठाई नै रहेछ त।
यो चाहिँ गुलियो मिठाई होइन, सबैको चाइल्डहुड फेभरेट। चुरा पनि रहेछ।
त्यो बुढीलाई लैजाऊ, ठिकै नै रहेछ, सबै रहेछ त। खै
कहीँ हो अबि?
ऐना नै होला यो सायद।
ए अँ भन्छ ए देवी भनेपछि
यहाँ चढाउने हो कि देवीलाई चढाउने, यहीँ उनीहरूले चढाइदिन्छ।
ए देशी मात्रै चढाइदिने अरे।
यो चाहिँ
त्यहाँभित्र त कति
त्यति हो। यतिर चाहिँ हाम्रो
त्यहाँ गएर धुप मात्रै बाल्ने आन्टी, हामी चाहिँ भित्र गएर।
हामीले यसरी लडिदिने, उनीहरूले फिर्ता दिन्छन् के के
हजुर
ए
ए पछि दिन्छ त्यो प्रसादहरू के के दिन्छ होला।
पछि दिन्छन्।
अनि यसलाई चाहिँ 250 परेको।
ल एकचोटिमा फुटाल त्यो नरिवल, हेरौँ। ल ल ल ल ल फुटाले फुटाले केटोले। ओए निस्क्यो निस्क्यो, कुर्या कुरै भयो त।
ए ल मेरो दर्शन चाहिँ पुरा भयो।
के के हो टाउको माथि आगो लाएर हिँड्ने
ल अब चाहिँ हामी
भित्र हिँडेर नरिवल फोर्ने भर्खरै सुने मैले। आँसु है भित्र हिँडेर नरिवल फोर्ने।
बाजेले फोड्नु नदिएर म नि फोड्थेँ। चाहिँ पूजाहरू सकियो, अब हामी यता बुद्ध भगवान् थिम जाने। ओके सो त्यो छ होइन, फोटो त खिचिरहन्थ्यो फेरि सबै। कस्तो राम्रो देखेको छ है।
क्यामेरा ल्याउँदा मेरो अर्को साढे
पख पख लर्ड गौतम बुद्ध। त्यो अघि हामी गएको चाहिँ गौतम बुद्ध त नभइकन अर्कै को गुरु भन्नुभएको थियो होइन। यहाँ चाहिँ रमाइलो रहेछ यता ठाउँ त। ल त्यही हो। ओके सो हामी चाहिँ अब फर्केको जोर्नी टु अप्पर मुस्ताङ। हाम्रो आशिष भाइ त्यहाँ प्याकिङ गर्दै हामीले चाहिँ सब प्याक गरिसक्यौँ। सो अब चाहिँ हामी जाने हो।
पन्जा उडाइदिएर आयो। राम्रोसँग राख्न सक्दैन अरे एउटा पन्जा। म त अझ उता पुरा होला सोचेको थिएँ उता। यहाँबाट गएको पनि जाने होइन, माथिको बाटो चाहिँ मुक्तिनाथ।
बाटो चाहिँ उताबाट पनि रहेछ होइन, यताबाट हालेको दुईजना झम्मै पानीमा। ओके सो हामी चाहिँ कहाँ रोकियो ठ्याक्कै थाहा आएन होइन। अनि यहाँ चाहिँ ट्याक्कै यो भ्यू खतरा रहेछ क्या, त्यो भएर यसो फोटोसोटो हान्नुपर्छ। यहाँ फेरि स्याउबारी छ है, जताततै स्याउ छ। यता यस्तो गोरेटो हुँदाखेरि यस्तो। ओके हामी चाहिँ अहिले चुसाङ 3मा होइन, मुस्ताङ। अनि त्यहाँ चाहिँ हाम्रो चेकपोस्ट, प्रहरी चेकपोस्ट रहेछ। त्यहाँ चाहिँ इन्ट्री गराउनु पर्दो रहेछ। फरेनर्सहरूलाई चाहिँ $500 लाग्छ अरे भित्र जान। अनि आशिषले चाहिँ यहाँ पानी के अरे पानी किन्दैछन्। अब चाहिँ यहाँ जाने हो।
अनि मलाई चाहिँ त्यो प्रहरी पोस्टसम्मको बाटो चाहिँ बरु त्यो सायद ओह्रालो थियो होइन, अनि त्यो गिटीहरू अलि छरप्रष्ट भएर अलि बढी निस्केको थियो त्यहाँ। अनि ओह्रालोमा चाहिँ अलि अलि बिस्तारै बिस्तारै गर्दाखेरि हातमा प्रेसर पर्यो, अलिक अप्ठ्यारो लाग्छ त्यो बाटो। तर यो चेकपोस्ट पछिको बाटो चाहिँ रमाइलो रहेछ, उकालोमा झन् रमाइलो हुने। अनि अलिकति यो पुरै त्यो के बाटै बनिसकेर त्यसमा चाहिँ ननिस्किने पनि त्यो भएर उकालो चाहिँ बरु राम्रो रहेछ। यसो भ्यू चाहिँ यस्तो छ होइन, यहाँ पुरै खोँच छ यार, आम्मा। अनि हिमाल देखिसक्यो यहीँ छेउमा। अनि हिमाल चाहिँ पुरै 360 देखि, 360 मतलब यस्तो के यस्तो देखिन्छ अरे अप्परमा, त्यही हेर्ने हो।
अर्कै दिवस आज लाने छ। बाटो ध्वस्तै रहेछ क्या मान्छेसम्म।
ओ 4 बजे 4 मिनट। हामी चाहिँ होइन जोमसोम, कागबेनी, चुसाङ, चेले, समर, स्याङबोचेनमा छौँ हामी अहिले।
अझै
ए आम्मा, हात पनि कट्यो नि यार।
अझै आधी बाटो छ माथिसम्म यस्तै हो र।
हामी चाहिँ अहिले कुन ठाउँमा ठ्याक्कै आएको थाहा छैन होइन, तर आइ त सकेछौँ। कति 5:48 भइसक्यो, जताततै यस्तो छ होइन। तर अहिलेसम्म चाहिँ होइन त्यो वर्थ it चाहिँ अलि कस्तो लागेको नलागेको जस्तो। अब भोलि बिहान हेरौँ त्यो। अब जस यहाँसम्म चाहिँ पुग्यो है भन्ने मात्र चाहिँ रहेछ जस्तो लाग्यो। बाटो हेर्दा चाहिँ अलि दुईजना चाहिँ टु विलरमा चाहिँ गाह्रै हुँदो रहेछ, अलि अनकम्फर्टेबलै हुन्छ क्या है। यसपछि चाहिँ अब सम्झन लायक चाहिँ हुन्छ हामी यसरी आएको थियौँ भनेर। तर अहिले हालको लागि चाहिँ अप्ठ्यारै हुँदो रहेछ। मुक्तिनाथ के अरे मुक्तिनाथमा बसेको जावा लजमा बसेको दाइले चाहिँ हामी 6 बजे पुग्छ भनेर एस्टिमेट गर्नु थियो। It's already 6:40, 6:41 भइसकेको छ। अनि हामी चाहिँ यो कोरला भन्ने ठाउँमा छौँ। किलोमिटर चाहिँ अझै 26 यति हिँड्न पर्छ। ओहो, ओके, सो it's 8:50 होइन, आएको चाहिँ 20 मिनट भयो होला। हामी बसेको चाहिँ आज लोमन्थाङ हो। हामी यहाँ कसरी आयो भने हामी दुईजना मात्र थाहा छ होइन। सो गुगल म्यापको सहायताले चाहिँ अब कहिलेकाहीँ चाहिँ अलिक गाह्रै बनाउँदो रहेछ होइन।
लास्टै लास्टै गाह्रो।
सो अहिले यहाँ देख्न सक्नुहुन्छ कस्तो छ, पुरै ढाक छ है।
कोही त झ्यालाले बिहान बन्द।
ढाकमा दुईजना म्यापको सहायताले हिँड्यो, यता बाटो गयो, बाटो बन्दैछ छङ्ग तल, फेरि यता आह है, यता बाटो फेरि यस्तो आम्मा के हो यस्तो बाटो यार, यस्तो बाटो थाहा भए त आउनु नि थियो यार। तर सायद अर्को बाटो पनि छ होला, अर्कै बाटो आयो कि राति राति अलि कता मिस्टेक भयो होइन। तर जे होस् जस्तो तस्तो गरेर चाहिँ हामी चाहिँ लोमन्थाङमा चाहिँ बास बसेको छौँ अहिले। अब आज चाहिँ जे होस् ए लास्टै यादगार भयो के, लास्टै यादगार। कस्तो भयो? लास्टै यादगार भयो, कहिले पनि भुल्छ भुल्दैन यस्तो।
ए म भुल्दैन होला त्यो डाँडा देख्दा त। सिधै गएको त बाटो म्यापले त्यही देखायो, यस्तो बाटै छैन, तल नि बाटो छैन, तल खोल्छु ए सातो उडेको एकछिन त।
ओके, सो यही थियो।